नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भ्रमण वर्षलाई सफल बनाउन ऐतिहासिक धरोहरको मर्मत सम्भार सुरु। सैनिक कल्याणकारी कोषलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बनाइने प्रधान सेनापतिको भनाई। कर्णाली प्रदेशलाई लागू औषध निषेधित प्रदेश बनाउने मन्त्री भण्डारीको भनाई। विप्लव समूहसँग साँठगाँठ गरे जनप्रतिनिधिलाई समेत सरकारी निगरानीमा राख्ने चेतावनी। कर्णाली प्रदेश सभाद्वारा भिडियो कन्फरेन्स सुरु। कानुन निर्माण गर्दा भिडियो कन्फरेन्स मार्फत जनताको सुझाव लिइने। आफ्नो विरुद्ध भइरहेको विरोध स्वाभाविक भएको सभामुख सापकोटाको प्रतिक्रिया। एमसीसी पारित गर्ने विषयमा सबै सांसदहरूको धारणा समेटेर अगाडि बढ्ने। जातीय मुक्तिका लागि संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने अध्यक्ष दाहालको भनाई। सबैलाई समान अधिकार प्राप्तिको सुनिश्चितता हुनुपर्नेमा जोड। नेपालको पर्यटकीय क्षेत्रमा कोरोना भाइरस देखिन सक्ने सम्भावना, उच्च सतर्कता अपनाउन मन्त्री भट्टराईद्वारा सम्बन्धित निकायहरूलाई निर्देशन। अब खबर विस्तारमा। सरकारले अघि सारेको भ्रमण वर्षलाई सफल पार्न नेपाली सेनाले ऐतिहासिक धरोहरको मर्मत सम्भार गर्ने काम आरम्भ गरेको प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले बताउनु भएको छ। भूतपूर्व सैनिक सम्मेलनको उद्घाटन गर्न सुर्खेत पुग्नुभएका थापाले पहिचान भएका ऐतिहासिक संरचना र युद्ध सङ्ग्रहालयको निर्माण सुरु गरिसकेको बताउनु भएको हो। साथै प्रदेश र 77 जिल्लामा रहेका कला संस्कृतिको संरक्षण गर्न र जीर्ण ऐतिहासिक धरोहरको मर्मत गर्नमा सेनालाई परिचालन गर्न लागेको थापाको भनाइ छ।
देशमा पहिचान भएका ऐतिहासिक धरोहरहरूको मरामत सम्भार गर्ने, युद्ध सङ्ग्रहालय संस्कृतिको विकास गर्ने तथा नेपाल सरकारको नेपाल भ्रमण वर्ष 2020लाई समेत टेवा पुर्याउने उद्देश्यले यी कार्यहरू देशका 7वटै प्रदेश, 77वटै जिल्ला लगायतका स्थानहरूमा आगामी दिनमा अगाडि बढाउने हाम्रो योजना रहेको छ।
प्रधान सेनापति थापाले अवकाश प्राप्त सैनिकहरूको सेवा र समर्पणको यथोचित सम्मान गर्दै सामाजिक आर्थिक स्तर उकास्दै लैजानेतर्फ ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। सैनिक कल्याणकारी कोषलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनासहित प्रभावकारी बनाइने उहाँको भनाइ थियो।
महिला उद्यमशील कर्जा सुरु भएको यही मञ्चबाट घोषणा गर्दछु। कल्याणकारी कोषबाट प्रदान गरिँदै आएका सुविधा र सहुलियत कार्यक्रमहरू यहाँहरूलाई अवगत नै छ। कल्याणकारी कोषका तर्फबाट समेत आर्थिक राहत प्रदान गर्ने उद्देश्यले वितरण गरिएको कल्याणकारी निमित्त भरण सुविधालाई राष्ट्रिय बिमा कम्पनीसँगको सहकार्यमा स्वैच्छिक आधारमा सावधिक जीवन बिमामा रूपान्तरण गरी थप आर्थिक सुरक्षा प्रदान गर्ने योजना पनि रहेको छ।
सम्मेलनमा प्रधान सेनापतिले नेपाली सेना कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सहकार्यमा सञ्चालित लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण तथा सर्वोत्कृष्ट व्यवसायहरूलाई प्रशंसापत्र एवं पुरस्कार वितरण समेत गर्नुभएको थियो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कर्णाली प्रदेशलाई लागू औषध निषेधित र मदिरा नियन्त्रित प्रदेश बनाउने बताउनु भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले लागू औषध कारोबार तथा प्रयोगमा पूर्ण निषेध गरिने बताउनु भएको हो।
प्रहरी बन्द आउने बित्तिकै हामी स्विच अन गर्छौँ, पुरै ड्रगका विरुद्ध त हामी जेहादै छेड्छौँ, वारै गर्छौँ, एन्टी ड्रग वार नै हुन्छ, मदिरा हामी कन्ट्रोल गर्छौँ। त्यसो भयो भने कर्णाली एकचोटि फेरि बिउजिन्छ र कर्णाली एउटा मोडल प्रदेशका रूपमा विकसित हुन्छ।
प्रदेश सरकारले प्रदेश प्रहरी गठन गरेपछि यसलाई अभियानकै रूपमा स्थानीय तहसम्म लैजाने सोच बनाएको भन्दै उहाँले लागू औषध कारोबार नियन्त्रण तथा प्रयोगकर्तालाई सुधार गर्न नसके युवाहरूमा सामाजिक विकृति निम्तन सक्ने बताउनुभयो। स्थानीय तह र प्रदेश सरकारले सहकार्य गरेर अभियान सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ।
रिटर्न कमिटमेन्टै गरेर हामी गाउँ गाउँमा चाहिँ स्ट्रक्चरहरू बनाएर कर्णाली प्रदेश एउटा मदिरा नियन्त्रित प्रदेश हो र ड्रग पुरै चाहिँ निषेधित प्रदेश हो भन्ने सन्देश बाँकी प्रदेशहरूमा हामी प्रवाह गर्छौँ। अब गाउँपालिकामा अहिले हामी चाहिँ खास गरेर अहिले जिल्लामा कम्तीमा जिल्लामा अहिले एक एकजना चाहिँ प्रमुख सहजकर्ता हामी पठाउँदैछौँ कानुनी सहायताको लागि। जिल्ला समन्वयको अथवा गाउँपालिकाको चाहिँ कार्यालयमा उहाँहरूको एक एउटा कोठा तपाईँहरूले प्रोभाइड गरिदिनु हुनेछ। अर्को वर्ष अलि विस्तार गर्छौँ, सम्भवतः सबै गाउँपालिकामा पुर्याउने लक्ष्य चाहिँ छ।
मन्त्री भण्डारीले सरकारद्वारा प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहलाई सहयोग नगर्न समेत स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो।
उक्त समूहसँग साँठगाँठ गरेको, चन्दा सहयोग गरेको या त मिलेमतो गरेको पाइएमा सरकारी निगरानीमा राखिने भन्दै त्यसतर्फ ख्याल गर्न समेत आग्रह गर्नुभयो।
विप्लव समूहसँग चाहिँ कतिपय साँठगाँठ हुने स्थिति भयो भने पनि अब सम्भवतः सरकारले एउटा कानुन ल्याउन पनि सक्छ। अब विप्लव समूहलाई चन्दा दिने र सपोर्ट गर्ने जनप्रतिनिधिहरू पनि निगरानीमा चाहिँ रहने स्थिति बन्न सक्छ अब चाहिँ। किनभने अब त्यो ढङ्गले चाहिँ तपाईँको अगाडि बढ्यो भने होल चाहिँ शान्ति सुरक्षा चाहिँ तपाईँको प्रभावकारी हुँदैन, निष्प्रभावी हुन्छ। त्यसो हुँदाखेरि त्यो समूहसँग सहकार्य गर्ने, आर्थिक सपोर्ट गर्ने र चाहिँ मिलोमतो गर्ने हो भने ती जनप्रतिनिधिहरू पनि सरकारी निगरानीमा चाहिँ रहने स्थिति बन्न सक्छ। त्यसो भए हुनाले यहाँहरू सबै चाहिँ सचेत भइदिनका लागि चाहिँ अनुरोध चाहिँ गर्छौँ।
देशभर व्यवस्था विरोधी उक्त समूहका 1200 नेता कार्यकर्ता सरकारको नियन्त्रणमा आइसकेको उहाँको भनाइ छ। कर्णाली प्रदेश सभासँग अब कर्णाली प्रदेशका स्थानीय तहहरू पनि जोडिने भएका छन्। प्रदेश सभाको गतिविधि र स्थानीय तहको विषयमा छलफल गर्न कर्णाली प्रदेशमा भिडियो कन्फरेन्स सुरु भएको छ। प्रदेश सभा र प्रदेशभित्रका 10वटै जिल्लाको गतिविधिबारे पारदर्शी रूपमा एकै थलोबाट जानकारी लिने दिने उद्देश्यले भिडियो कन्फरेन्स सञ्चालनमा ल्याइएको हो। प्रदेश सभामा जडान गरिएको भिडियो कन्फरेन्सको सोमबार सामाजिक समितिले मुगुमा आयोजना गरेको खाद्य सुरक्षा सम्बन्धीको विधेयकका बारेमा भिडियो कन्फरेन्स गरिएको सभामुख राजबहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णालीका केही जिल्लामा भिडियो कन्फरेन्सको अभ्यास समेत गरिनेछ।
यो प्रविधिको प्रयोग गरेर हामीले हाम्रो प्रदेश सभालाई जनतासँग जोड्ने, खास गरी हाम्रो प्रदेश सभाले कानुन निर्माण गर्ने काम गर्दछ। कानुन निर्माणको प्रक्रियामा आम जनसमुदाय, खास गरी जुन कानुन निर्माण हुन्छ त्योसँग सरोकार राख्ने सरोकारवालाहरूलाई र उहाँका सरोकारहरूलाई कसरी हामीले कानुन निर्माण प्रक्रियामा एडजस्ट गर्ने, उहाँहरूका कुराहरूलाई कसरी इन्डोर्स गर्ने भन्ने सन्दर्भमा नै हामीले यो प्रयोग गरिराखेका छौँ। अब कतिपय सन्दर्भमा विभिन्न कारणले हामीले जनस्तरमा गएर उहाँहरूका सरोकारलाई हामी सुन्न सक्ने अवस्था हुँदैन। यो प्रविधिको प्रयोग गरेर कम खर्चमा हामीले उहाँहरूका धारणाहरूलाई, विचारहरूलाई, सृजनात्मक कुराहरूलाई कानुनमा हामी समावेश गर्न सक्छौँ।
प्रदेश सभालाई स्थानीय तहसँग समन्वय र छलफलका लागि भिडियो कन्फरेन्स सुरु गरिएको सभामुख राजबहादुर शाहीले बताउनुभयो। यसले संसदीय गतिविधिका साथै कानुन निर्माणका सवाल जनताको माझमा पुर्याउन सजिलो हुने सभामुख शाहीको विश्वास छ।
प्रदेश सभा र प्रदेश सभाको इनिसिएसनमा हामीले सबै जिल्ला समन्वय समितिका हलहरूमा यो जडान गरेका छौँ। हामीले आज मुगुमा छलफल गरिराखेको खाद्य सुरक्षा सम्बन्धी विधेयक हो। सामाजिक समिति नागरिकका सबै पक्षहरूबाट त्यहाँ सहभागी हुनुभएको छ। विशेष गरी खाद्य सँग सम्बन्धित पक्षहरू त्यहाँ हुनुहुन्छ।
प्रदेश सभालाई अझै प्रभावकारी बनाउन प्रदेश सभा भवनमा थप प्रविधि जडान गरिएको प्रदेश सभा सचिवालयका सचिव जीवराज बुढाथोकीले बताउनुभयो। उहाँले अनुगमनलाई मजबुत बनाउने उद्देश्यले पनि यो प्रविधि अपनाइएको बताउनुभयो। उहाँका अनुसार यसबाट स्थानीय तहका सूचना प्रदेश सभामा जानकारी हुनेछ।
धेरै विकट छ नि यहाँबाट हामी भनेको बेला अब फ्लाइटै पाउँदैनौँ, केही पाउँदैनौँ होइन, अब नेटले पनि काम गर्दैन। अब यस्ता अवस्थाहरूमा एउटा ठुलो टिम त्यहाँ कार्यक्रम सञ्चालन गर्न जान नगई नहुने बाहेक सामान्य कुराहरू त गर्न सकियो, त्यो हिसाबले कम खर्चिलो पनि भयो, अब छिटो छरितो पनि भयो। अब चाहिँ यो बौद्धिकताको हिसाबले पनि जस्तो भनौँ न, अब जस्तो अब कुनै विज्ञ विशेषज्ञ मान्छेहरू, अब यो अब सुर्खेतमा बस्ने मान्छेहरू, अब त्यो भनौँ न एउटा कुनै सल्लाह दिनुपर्ने मान्छेहरू, उहाँहरू एभाइलेबल नहुन सक्छ। यो अब प्रत्यक्ष रूपमा चाहिँ डे टु डे तपाईँको सल्लाह दिने अथवा यो ढङ्गले गर्न निर्देशन दिने त्यो काम पनि के हुन्छ भने एउटा खर्चिलो हुन्छ। एउटा विज्ञलाई पनि हायर गर्न कति दिन गर्ने त, एकपल्ट जान सक्नुहुन्छ। यो कुराहरू पनि यो सबै कुराले फाइदा छ चाहिँ यो गर्न सक्यो भने राम्रो।
युएनडिपीको सहयोगमा कर्णालीमा भिडियो कन्फरेन्सका लागि उपकरणहरू जडान गरिएको उहाँको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो विरुद्ध भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। शपथ ग्रहणपछि पत्रकारहरूसँगको कुराकानीमा सभामुख सापकोटाले आफ्ना विरुद्ध सडकमा भइरहेको प्रदर्शनलाई स्वाभाविक रूपमा लिएको बताउनु भएको हो। सभामुख सापकोटाले लोकतान्त्रिक प्रक्रियामा विरोध र समर्थन हुनु स्वाभाविक भएको बताउनुभयो। सापकोटा सभामुखमा निर्वाचित भएसँगै मानव अधिकारवादीहरूले विरोध जनाइरहेका छन्।
सभामुख सापकोटाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने विषयमा सबै सांसदहरूको धारणा समेटेर अगाडि बढ्ने बताउनु भएको छ। एमसीसीका विषयमा बाहिर बहस चलिरहे पनि आफूले अध्ययन गर्नै बाँकी रहेको र अध्ययनपछि मात्रै केही भन्न सक्ने अवस्था हुने उहाँको भनाइ छ।
अब पो मेरो ध्यान ती समग्र विषयहरूमा केन्द्रित हुन्छ। अहिले त म भर्खर सभामुख भएको छु होइन, त्यो अध्ययन गर्नु पर्यो, भित्र पढ्नु पर्यो। तपाईँहरूलाई थाहा छ नि त, कुनै पनि विषय त्यति बेला चाहिँ गहन रूपमा अध्ययन गरिन्छ जति बेला त्यो गर्नुपर्ने हुन्छ। अहिले त बाहिर बहस भइरहेको छ, ठिकै छ, मैले सुनिरहेको छु होइन, र भित्र पसेर मैले हेरेपछि के देख्छु र मैले यसमा पनि के हो त भन्दाखेरि 175जना सांसदहरूको भावनालाई समेट्न चाहिँ म अधिकतम कोसिस गर्छु।
प्रधानमन्त्रीलाई भेट्न कुदेर गएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको विषयमा सापकोटाले यसलाई अन्यथा नलिन आग्रह गर्नुभएको छ। शपथ ग्रहणपछि सबैको साझा भए पनि सभामुख बनाउने पार्टीको अध्यक्ष दलको नेतालाई भेट्नु स्वाभाविक भएको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जातीय मुक्तिका लागि संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने बताउनु भएको छ। पार्टीको भारतीय संगठन आदिवासी जनजाति महासंघको शपथ ग्रहण कार्यक्रममा दाहालले जातीय मुक्ति समानता हासिल गर्न संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने बताउनु भएको हो। उत्पीडित वर्ग, जाति तथा समुदायहरू अझै पनि पूर्ण रूपले मुक्त हुन नसकेको उल्लेख गर्दै दाहालले शान्तिपूर्ण रूपमा एकताबद्ध भएर संविधान संशोधनको माध्यमबाट यसलाई परिमार्जन गरिने बताउनुभयो। नेकपा सबै खालका विमेलको अन्त्य गरी सबैको हक अधिकारका सुनिश्चित गर्न सदैव तयार रहेको उहाँको भनाइ छ।
अझै पनि सबै उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, क्षेत्र, समुदाय पूर्ण रूपले मुक्त भइसकेको स्थिति बनिसकेको छैन। हामीले एकताबद्ध भएर शान्तिपूर्ण रूपले संविधान संशोधनको माध्यमबाट त्यसलाई परिमार्जन गर्दै र विकास र समृद्धिको यात्रालाई सामाजिक न्यायसहित समाजवादतिर अगाडि बढाउँदै गएर मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो मुक्ति या समानता या समानुपातिकता हासिल हुन सक्दछ। हामी सबै खालको विभेदको अन्त्य चाहन्छौँ। हामी सम्पूर्ण रूपले समाजलाई समतामूलक सामाजिक न्यायसहित सबैको हक अधिकार सुनिश्चित भएको समाज निर्माण गर्न चाहन्छौँ र हामीले सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्धको एउटा लडाइँ त हामीले जित्यौँ, तर सम्पूर्ण युद्ध जित्न अझै बाँकी छ।
पुँजीपतिहरू र साम्राज्यवादीहरूले साम्प्रदायिक विभेद फैलाउने र जातजातिहरू बीच लडाईँ गराउने नीति र कम्युनिस्टहरूले अघि सारेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा फरक भए पनि बुर्जुवाहरूले यसलाई गोलमाल गर्ने गरेको उहाँले बताउनुभयो।
कम्युनिस्टहरूले भन्ने गरेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा बुर्जुवाहरूले र साम्राज्यवादीहरूले भनेको भन्दा बिल्कुल फरक कुरा हो। यहीँनिर कहिलेकाहीँ मानिसहरू कन्फ्युज हुने गर्दछन्, कहिलेकाहीँ ठुल्ठुला बुद्धिजीवीहरू पनि कन्फ्युज हुने गर्दछन् र अनि कम्युनिस्टहरूले अगाडि सार्ने गरेको जातीय मुक्तिको कुरा, जनवादी आन्दोलनको कुरा, जनवादी अधिकार प्राप्तिको कुरा, जनवादी क्रान्तिको कुरा, समाजवादी क्रान्तिको तयारीसँग सम्बन्धित कुरालाई बुर्जुवाहरूको जातीय सङ्कीर्णता, जातीय साम्प्रदायिकता, जातीय विद्वेष फैलाउने षड्यन्त्रसँग गोलमाल गरिदिने, त्यहाँ बुझ्नमा चाहिँ कन्फ्युज गरिदिने र वास्तवमा समाजको निम्ति जो सामाजिक न्याय र समानताको आवश्यकता हो त्यसलाई कमजोर पार्ने गरेका इतिहास पनि हामीले देखेका छौँ।
अध्यक्ष दाहालले सबैलाई समान अधिकार प्राप्तिको सुनिश्चितता नभएसम्म देशमा भौगोलिक विविधता र विविधतायुक्त एकता कायम गर्न नसकिने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटकीय क्षेत्रमा कोरोना भाइरस देखिन सक्ने सम्भावना भएकोले उच्च सतर्कता अपनाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय तथा निजी क्षेत्रका संस्थाहरूलाई कोरोना भाइरसका विषयमा विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। उहाँले नेपाल अहिले पनि पर्यटकका लागि हरेक हिसाबले सुरक्षित गन्तव्य भएको र कोरोना भाइरसको सन्दर्भमा पनि सुरक्षित छ भन्ने सन्देश दिन उच्च सतर्कता अपनाउनु पर्ने बताउनुभयो। त्यसका लागि पर्यटकहरू आउने नाकाहरूमा आवश्यक सतर्कता अपनाउन निर्देशन दिनुभएको हो।
नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने कुरा यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारवाहीहरू त्यहाँबाटै सुरु हुन्छ। त्यसकारण ठुलो मात्रामा चिनिया पर्यटकहरू आउने नाका भनेको अन्तर्राष्ट्रिय विमानस्थल हो। अब अहिले रसुवागढी उता माथि त्यताबाट पनि पर्यटकहरू आउने जाने गर्नुभएको छ। अरू कतिपय नाकाहरूबाट पनि आउने जाने भएको छ। त्यसकारणले यी नाकाहरूमा, इमिग्रेसन सेन्टरहरूमा आवश्यक सतर्कता हामीले अपनाउनु पर्नेछ।
मन्त्री भट्टराईले पर्यटकीय क्षेत्र पोखरा, लुम्बिनी, चितवन, जनकपुर, पशुपतिनाथ लगायतका ठाउँहरूमा पर्यटकहरू पुग्ने भएकाले विशेष सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डेडिकेटेड हेल्थ डेस्क राखिएको बताउनुभयो। उहाँले पहिला सानो भएको डेस्कमा अहिले कोरोना भाइरसलाई ध्यान दिँदै थप कोठा उपलब्ध गराइने र इक्विपमेन्ट राख्ने काम भइरहेको समेत बताउनुभयो।
मानिसहरू बढी आवत जावत गर्ने लुम्बिनी क्षेत्र भयो, पशुपति क्षेत्र भयो, जनकपुर लगायतका ठाउँहरूमा पनि पर्यटकहरू जहाँ बढी आवत जावत गर्नुहुन्छ त्यहाँ हामीले उच्च सतर्कता अपनाउनुपर्छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जो हाम्रो चाहिँ नेपाल प्रवेशको बिन्दु पनि हो, त्यसमा डेडिकेटेड हेल्थ चेक डेस्क राख्ने भनेका छौँ हामीले। त्यसमा अघि हाम्रो जीएम साहबले बताइसक्नु भएको छ, पहिले सानो थियो, अब यो कोरोना भाइरसलाई ध्यान दिँदै स्वास्थ्य मन्त्रालयसँग समेत समन्वय गरेर थप इक्विपमेन्ट राख्ने र त्यहाँ थप कोठाहरू उपलब्ध गराउने काम भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक देवेन्द्र केसीले विमानस्थलमा उच्च सावधानी अपनाएको बताउनु भएको छ। उहाँले यात्रुहरूलाई ज्वरो आएको वा अन्य कुनै आशंका भएको पाइएमा अलग राख्ने र अस्पतालसम्म तुरुन्तै लैजाने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले यात्रुसँग भेट्ने कर्मचारीहरूलाई पनि उच्च सावधानी अपनाउन मास्क र पन्जा प्रयोग अनिवार्य गरिएको समेत बताउनुभयो।
मास्क र यो ग्लोभ्सहरू एकदमै कम्पलसरी गरेको छ इमिग्रेसनको अराइभल डेस्कमा विशेष गरी, र त्यहाँ अरू काम गर्ने अथवा भोलिन्टियर साथीहरूलाई पनि त्यो व्यवस्थापन गरिएको छ। र अहिले चाहिँ एयरपोर्टमा आउने हरेक यात्रुहरूलाई एकदमै निगरानी गरिएको छ।
कोरोना भाइरसबाट नेपालको पर्यटकीय क्षेत्रमा पर्न सक्ने असरका विषयमा मन्त्रालयले विशेष चासो दिएकोले उपत्यका बाहिर पनि अस्पताल तोकेर उपचार गर्न लागेको बताउनुभयो। उहाँले पर्यटन व्यवसायहरूले पर्यटकहरूलाई कुनै समस्या देखिए वा कोरोना भाइरस सम्बन्धी लक्षणहरू देखा परे तत्काल अस्पतालसम्म पुर्याउने तथा पर्यटकीय क्षेत्रमा कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका विषयमा प्रचार प्रसार गर्न निर्देशन दिनुभयो। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। भ्रमण वर्षलाई सफल बनाउन ऐतिहासिक धरोहरको मर्मत समार सुरु। सैनिक कल्याणकारी कोषलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बनाइने प्रधान सेनापतिको भनाई। कर्णाली प्रदेशलाई लागु औषध निषेधित प्रदेश बनाउने मन्त्री भण्डारीको भनाई। विप्लव समूहसँग साँठगाँठ गरे जनप्रतिनिधिलाई समेत सरकारी निगरानीमा राख्ने चेतावनी। कर्णाली प्रदेश सभाद्वारा भिडियो कन्फरेन्स सुरु। कानुन निर्माण गर्दा भिडियो कन्फरेन्स मार्फत जनताको सुझाव लिइने। आफ्नो विरुद्ध भइरहेको विरोध स्वाभाविक भएको सभामुख सापकोटाको प्रतिक्रिया। एमसीसी पारित गर्ने विषयमा सबै सांसदहरूको धारणा समेटेर अगाडि बढ्ने। जातीय मुक्तिका लागि संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने अध्यक्ष दाहालको भनाई। सबैलाई समान अधिकार प्राप्तिको सुनिश्चितता हुनुपर्नेमा जोड। नेपालको पर्यटकीय क्षेत्रमा कोरोना भाइरस देखिन सक्ने सम्भावना, उच्च सतर्कता अपनाउन मन्त्री भट्टराईद्वारा सम्बन्धित निकायहरूलाई निर्देशन। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।